अबको पालो कृषि खबर। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङका खेम गुरुङले किवी खेतीबाट राम्रो आमदानी लिन सफल भएका छन्। कोदो फल्ने 2 रोपनी क्षेत्रफल बारीमा किवी लगाएर उनले वार्षिक 5 लाख आमदानी गरेका हुन्। निर्वाहमुखी कोदो खेती भन्दा किवी खेती गरेपछि दोब्बर आमदानी लिन सकेको किसानको भनाइ छ।
हिसाबले कति 4000 रुपियाँ हुन्छ। अनि त्यो 4000 रुपियाँको तपाईँको कस्टको हिसाब किताब, मूल्यको हिसाब किताब गर्ने हो भने त गोडमेल गर्दा, लेबर खर्च यताउता गर्दाखेरि जम्मै त्यहीँ जान्छ। अब यसमा त एकपटक लगाएपछि सिजनमा मात्रै काटछाँट यताउता गर्दै भइहाल्यो न। अनि जम्मा तपाईँको यसको 4 दुना 8000 हुन्छ भनेदेखि यतातिर तपाईँको 4 क्विन्टलको कति धन्दा धन्दा 1 लाख ओभर हुन्छ होला। धरती आकाशको फरक छ क्या यसको।
उत्पादनमा
त्यस कारणले अहिले त सबैले लगाएका छन् नि, सबैलाई हामीले बिरुवा वितरण गरेको, सबैलाई धन्दा धन्दा 7-7वटा बिरुवा वितरण गरेको, फल्न सुरु भइसकेको छ यो वर्ष।
पहिलो वर्ष गुरुङले 4 क्विन्टल किवी उत्पादन गरेका छन्। एक दशकसम्म विभिन्न गैर सरकारी निकायमा जागिरे बनेका गुरुङले गाउँ रितिँदै गएपछि गाउँ फर्किएर हावापानी र भूगोल अनुकूलको खेती गर्न थालेका हुन्। उनले थप 3 रोपनीमा खेती विस्तार गरिरहेका छन्। खबरको।